चिनारी संवादमा मलाई अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चिनारी मिडिया र फेसबुक मार्फत, युट्युब मार्फत हेरिरहने सम्पूर्ण दर्शकवृन्दमा मेरो न्यानो अभिवादन छ। हामीले अहिले चाहिँ जंगल रिसोर्ट धुलिखेल र धुलिखेल एडभेन्चर क्याम्प दुईवटा चाहिँ होटल सञ्चालन गरिरहेका छौँ। पर्यटन व्यवसायमा यसो केही गर्न सकिन्छ भनेर नै हामीले सुरु गरेका छौँ। अब भर्खर भर्खर सुरु गरेको छ, 2-3 वर्ष भयो। केही समयपछि अझै राम्रो गर्ने योजनामा छौँ हामी। सहज नै छ अहिले, खासै सोच त केही थिएन। केही समय फुर्सद बस्यो, लगभग 1 वर्ष जति अध्ययन सकिएपछि अनि यसो कुराकानीको क्रममा केही जागरुक युवाहरू मिलेर अब चाहिँ आफ्नै केही व्यवसाय गर्नुपर्छ, केही समाजलाई पनि योगदान हुनसक्छ, हामीहरू सानो प्रयासले ठुलो एफर्ट राख्न सक्छ भनेर पर्यटन व्यवसाय रोज्यो। अहिले अब बजार भेरी कम्पिटेटिभ छ, धेरै धेरै कम्पिटिसन्सहरू छ। पर्यटकीय नगरी धुलिखेलमा सहज नै छ भनौँ। हाम्रो प्रशासनदेखि लिएर नेपाली सेनाहरूले विशेष योगदान दिनुभएको छ, ट्र्याक खोल्नु भएको छ, ट्रेल खोल्नु भएको छ उहाँहरूले। त्यसै गरी नगरपालिका एकदमै पोजिटिभ छ विभिन्न पूर्वाधारहरू बनाउनलाई। सबैबाट सहयोग पाएको हुनाले हामीलाई सहज नै छ। सुरु सुरुमा त अब हामी पर्यटन क्षेत्रमा नयाँ पऱ्यौँ, हामीलाई त्यति धेरै थाहा थिएन। अनुसन्धान अलिक केही गर्नु पऱ्यो, रिसर्चहरू गर्नु पऱ्यो, कसरी चाहिँ एउटा कम्पनी अथवा एउटा संस्थाका इन्टिटिजहरू के के हुन्छन्, कसरी व्यवसाय सञ्चालन गर्ने, बजारहरू कस्तो छ, मार्केटिङ अवस्थाहरू के छ, ग्राहकहरूको सेग्रिगेसन गर्छौँ हामी होइन, कस्तो किसिमको ग्राहकहरूले मन पराउनुहुन्छ र उहाँहरूलाई दिने सेवा सुविस्ता कस्तो किसिमको हुनसक्छ, थोरै इनोभेटिभ टच चाहिँ हामीले दिने प्रयास गरेका छौँ। अब सुरुमा सहज नै हुन्छ, त्यसपछि बिस्तारै हामीले अझ चाहिँ सेवा सुविधाहरू थप्दै लगिरहेका अवस्था छ। अहिले ग्राहकहरूको चाहना नै हामीहरूको सन्तुष्टि भन्ने खालको एउटा उक्ति छ, त्यसलाई नै हामीले अगाडि बढाइरहेका छौँ। जंगल रिसोर्ट धुलिखेलमा स्वदेशी पाहुनाहरू नै बढी आउनुहुन्छ। हाम्रो धुलिखेल एडभेन्चर क्याम्पमा चाहिँ विदेशीहरू आउनुहुन्छ बढी। स्वदेशी विदेशीलाई हामीले बराबर रूपमा नै पाहुनालाई इक्वल ट्रिट गर्छौँ। उहाँहरूले जुन हामीलाई फिडब्याक दिनुहुन्छ, कम्प्लिमेन्ट दिनुहुन्छ, अझ यसमा चाहिँ सुधार गर्न पाए हुन्थ्यो कि भनेर भन्नुहुन्छ, हामी हर्षित छौँ। उहाँहरूको जुन प्रतिक्रिया आउँछ, ओहो खानेकुरा राम्रो छ, लोकेसन राम्रो छ, स्थान राम्रो छ, तपाईँहरूले सेवा सुविधा दिनुभएको छ भनेर हाम्रो चाहिँ ग्राहकहरूबाट, पाहुनाहरूबाट राम्रै प्रतिक्रिया पाइन्छ। अब भन्नुपर्दाखेरि हामीले स्थानीय उत्पादनलाई नै अलिकति समेटेका छौँ। हामीहरूको आफ्नै बारी छ, त्यहाँ चाहिँ सिजनल तरकारी तथा केही फलफुलहरू छन्, हामीले त्यही नै पस्केर दिन्छौँ, त्यही बनाएर दिन्छौँ, त्यसले छुट्टै स्वाद दिने रहेछ। अनि स्थानीय स्तरमा उत्पादित दही दुधहरू, हजुरको इभन माछा मासुदेखि लिएर सागपातहरू, भेजिटेबल्सहरू हामीले स्थानीय स्तरमै अर्ग्यानिक तरिकाले उत्पादन गरेकोलाई बढी प्राथमिकतामा राखेका छौँ। हामीले स्वदेशी विदेशी भनेर हेर्दैनौँ, पाहुना सबैलाई बराबर ट्रिट गर्छौँ हामीले। विदेशीहरूलाई भनेर छुट्टै सेवा सुविधा दिने खालको केही पनि छैन। जस्तो हामीले नेपालीलाई दिन्छौँ, विदेशीलाई पनि त्यही सेवा सुविधा दिन्छौँ। जंगल रिसोर्ट धुलिखेल विशेष गरेर धुलिखेलको डाँडामा छ। यो चाहिँ हामीले ग्राहक महानुभावहरू अथवा पाहुनाको लागि भनेर 24 घन्टा हामीले किचन ओपन राखेका छौँ, सर्भिस ओपन राखेका छौँ। तपाईँहरूले वान एन्ड ओन्ली धुलिखेलमा 24 घन्टा सेवा सुविधा पाउन सक्नुहुन्छ। हामीहरूको अब 100वटा जति बेड विदिन 6 मन्थ्स, 6 महिनाभित्रमा हामीले 100वटा बेडको अब अलिकति एक्सपान्सन गर्दैछौँ। अहिले हामीसँग 50 जनासम्म सुत्न सक्ने व्यवस्था भएको 50वटा खाटहरू छ। त्यसै गरी 200-300 जनासम्म अट्ने सेमिनार हल छ, कन्फरेन्स हल छ। तपाईँहरूको सेवा कन्फरेन्स भयो, कार्यक्रम भयो भने हामीलाई सम्झिँदा हुन्छ। त्यसै गरी हामीले चाहिँ अघि कुरा गरे जस्तै अर्ग्यानिक परिकारहरू स्थानीय स्तरमा उत्पादित र हामीले लोकल टेस्ट भन्छ नि, हामीहरूको सेफले स्पेसल टेस्ट बनाउनुहुन्छ, लोकल टेस्ट नै हामीले चाहिँ ग्राहकहरूलाई पस्केका छौँ। त्यसका साथसाथै अब यहाँको चाहिँ अब क्याम्प फायर बार्बिक्यू विशेष हुन्छ। त्यसै गरी अब हामीले 1000 जनासम्मलाई चाहिँ फुल केटरिङ सर्भिसको पिकनिक सेवा, डे पिकनिक सर्भिस पनि हामीले यहाँबाट उपलब्ध गराउँछौँ। तपाईँहरूको अब बर्थडे सेलिब्रेसन, एनिभर्सरी सेलिब्रेसन, कुनै विशेष फङ्सन गर्नु पर्यो भने हामीलाई सम्झिँदाखेरि राम्रो हुन्छ। जङ्गल रिसोर्टको विशेषताहरूमा यो पनि पर्छ। हामीले विगत 2 वर्षदेखि अब यो जङ्गल रिसोर्ट धुलिखेल सञ्चालन गर्दै आएका छौँ। यसमा विशेष किसिमका व्यवस्थासहितका कोठाहरू हजुरहरूलाई उपलब्ध हुन्छ। प्राइभेट कटेजहरू छ, हामीहरूको टेन्टहरू छ, तपाईँहरूलाई गोल घर छ रातभरि आगो बालेर बस्नलाई। त्यसै गरी अरू अरू संरचनाहरू पनि बनिरहेका अवस्थाहरू छन्। भनेपछि हामीले सुरुवात गऱ्यौँ एउटा केही चिजबाट, त्यसको चाहिँ निरन्तरता अझै जारी छ भन्ने चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। भने एकचोटि आएर हेर्नुहोस्, हामीहरूले के भन्छौँ भने once you are here you will recommend it. तपाईँहरू एकचोटि आइसकेपछि तपाईँले ओहो यस्तो पो ठाउँ रहेछ है, यो पनि रहेछ है भनेर आफ्नो साथीभाइ छरछिमेकहरूलाई भन्नुहुन्छ। एकचोटि सेवा सुविधा लिएर हेर्नुहोस्, तपाईँहरू आफै चाहिँ राम्रो मान्नुहुनेछ। अब विशेष गरी नेपालीहरूले चाहिँ अलिक पिरो ट्वाक्क होइन, स्पेसल मसलावाला खानुहुन्छ। विदेशीहरू चाहिँ अलिकति एलर्जिक हुनुहुन्छ। कतिपय हामीहरूको चाहिँ ग्रुपहरू बस्दाखेरि उहाँहरूको केही फुड एलर्जिजहरू छ भने हामी पहिल्यै उहाँहरूको चाहिँ के छ खानेकुराहरूको त्यो एलर्जी नहुने किसिमले चाहिँ हामीले हेल्थ एन्ड सेफ्टी हिसाबले खानेकुराहरू पस्किने गर्छौँ। त्यसै गरी हाइजेनिक हामी सम्बन्धी चाहिँ तालिमहरू दिएका छौँ हाम्रा सेफहरूलाई। किचन पनि त्यस्तै मेन्टेन भएको छ। भन्नाले एउटा रिसोर्टमा होटेलमा हुनुपर्ने सेवा सुविधाहरू विदेशी, नेपाली, स्वदेशी, विदेशी जो आए पनि तपाईँहरूले एकै किसिमको सेवा सुविधा पाउन सक्नुहुन्छ। भ्रमण वर्षलाई सफल पार्नलाई सबैको उत्तिकै भूमिका रहनेछ। त्यसै गरी हरेक जनसमुदायमा यो म्यासेज सन्देश दिन सकियो भने भ्रमण वर्ष अवश्य नै सफल हुन्छ। तयारीका लागि भनेर हामीले विशेष अब सरसफाइ, धुलिखेल सफा छ, राम्रो छ, सरसफाइलाई अझ प्राथमिकतामा राख्ने कुराहरू भएको छ। नगर प्रमुखज्यूले घोषणा नै गरिसक्नुभयो हामीहरूको लागि हरेक वडामा रिक्रिएसन सेन्टर र पार्क निर्माण भइरहेको छ। त्यसै गरी अब खानेपानी धुलिखेलको नमुना नै छ। अब शैक्षिक हब छ, काठमाडौँ विश्वविद्यालय छ। त्यसै गरी मेडिकल सिटी भन्दा पनि हुन्छ धुलिखेललाई, धुलिखेल अस्पताल छ। त्यसै गरी यसलाई पर्यटक हब कसरी बनाउने भनेर हामी स्थानीय सरकारवालाहरूसँग बसेर, होटल एसोसिएसनसँग बसेर, प्रमुखज्यूसँग बसेर त्यसै गरी हामी विभिन्न परामर्शमा निरन्तर लागिरहेका छौँ। यो निरन्तरताले गर्दाखेरि भ्रमण वर्ष 2020 चाहिँ धुलिखेलमा स्पेसल्ली सफल हुन्छ भन्ने मेरो विश्वास छ।
केही अफरहरू छन् भिजिट नेपाल 2020को लागि?
हामीले होटल एसोसिएसनसँग म पनि आबद्ध छु, क्षेत्रीय होटल एसोसिएसनको सदस्य म पनि छु। हामीले केही निर्णयहरू गरेका छौँ। उहाँहरूलाई स्पेसल डिस्काउन्ट दिने रुम ट्यारिफमा, खानेकुराको ट्यारिफमा, त्यसै गरी सांस्कृतिक कार्यक्रमहरू लगभग हप्ताको एकचोटि दुईचोटि एटलिस्ट सांस्कृतिक कार्यक्रम गर्ने, फुड फेस्टिभलहरू गर्ने र मन्थली बेसिसमा केही मेगा इभेन्ट्सहरू गर्ने, उत्सव महाउत्सव गर्ने, विभिन्न चाडपर्वहरूलाई चाहिँ हामीले समेट्ने, जस्तो जात्राहरू धुलिखेलमा हुन्छ, हाम्रो नेवार समुदाय हुनुहुन्छ, तामाङ समुदाय हुनुहुन्छ, त्यसै गरी विभिन्न हरेक महिना जात्रा पर्वहरू पर्छ नि, त्यसको लागि चाहिँ विशेष तयारी गरेर केही प्रचार प्रसार गरेर पाहुनाहरूलाई भित्राउने र स्पेसल केही गर्ने भन्ने योजनाहरू अलरेडी हामीसँग छ। अवश्य नै अब यस क्षेत्रमा हामी लागि परेपछि रोजगारीका सृजनाहरू हुने अवसर हुन्छ। पर्यटक क्षेत्र सरकारी प्राथमिकतामा पनि परेको र नेपाल धेरै सम्भावना भएको राष्ट्र भएको हुनाले पर्यटकको हिस्सा जुन टुरिज्मबाट आउने जिडिपी छ नि 7.2% छ नेपालको ग्रस डोमेस्टिक प्रोडक्सनको 7.2% हिस्सा भनेको धेरै हो। यसलाई अझै बढाउँदै लानुपर्ने हुनसक्छ र 2027को लागि पनि हाम्रो राष्ट्रिय योजना आयोगबाट एउटा केही प्रेडिक्सन्सहरू भएको छ, त्यो लक्ष्य पुरा हुन्छ। भ्रमण वर्षकै लागि भन्ने हुन्छ। अब हामीहरूले सामाजिक कार्यक्रममा हाम्रो सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटिजहरू हुन्छ, विभिन्न सामाजिक क्षेत्रमा पनि केही योगदानहरू अवश्य हुनेछ। त्यसै गरी अब राज्य निकायलाई हामीले कर, ट्याक्स, शुल्क, महसुल धेरै चिजहरू हामीहरूको तर्फबाट निजी क्षेत्रबाट पनि बुझाएका हुन्छौँ। त्यसले गर्दा अझ राज्य सञ्चालन गर्नलाई सजिलो हुन्छ, समाजमा अझ धेरै पूर्वाधारहरू बनाउन सजिलो हुन्छ, जुन हामीले यहाँबाट गर्दाखेरि त्यस्तो हुन्छ।
समस्या भन्नाले समस्या त छैन। अब राज्यले दिने सेवा सुविधाहरू हरेक नागरिक, हरेक तह तब्का, हरेक क्षेत्रलाई बराबरी हुनुपर्छ। अब अलिकति कर प्रणालीका कुराहरू उठेको छ, दायित्व हुन्छ, कर तिर्नुपर्छ, दिनुपर्छ। केही परामर्शहरू गरेर कुनै निजी क्षेत्रलाई प्रोत्साहनमा राख्नुभयो भने राज्य सञ्चालन गर्न सजिलो हुन्छ। पर्यटन व्यवसायीको हिसाबले सोच्दाखेरि अघि नै उल्लेख गरे अनुसार सामाजिक कार्यमा अथवा समाज सेवामा पनि हामीहरूको योगदान हुनेछ भने हामीले भावी योजनाहरू के बनाएका छौँ भने केही विद्यालयहरू जस्तो सरकारी विद्यालयहरू विशेषतः अलिकति जीर्ण अवस्थामा रहेका छन्, त्यहाँ आउने विद्यार्थीहरूलाई एटलिस्ट दिउँसोको खाजाको व्यवस्था गर्न सकिन्छ कि कुनै विद्यालय तोकेर, अथवा कुनै भाइ बहिनीहरूलाई झोला, किताब, कापी, पेन्सिलहरू दिन सकिन्छ कि, हामीले शिक्षा क्षेत्रमा त्यो सोचेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि अब हामीहरूको सामाजिक उत्तरदायित्व पर्ने भएको हुनाले स्वास्थ्य क्षेत्रमा पनि केही गर्न सकिन्छ कि भनेर हामीले योजनाहरू बनाइरहेका छौँ। त्यसै गरी कृषि, अब कृषि त हामी डाइरेक्टली जोड्ने हो, हामी आफै पनि खेती गर्छौँ, हामी किसानका छोराछोरी हौँ नेपालीहरू। अब आफ्नै बारीमा चाहिँ हामीले उत्पादित तरकारी, फलफुल लगायतका खानेकुराहरूलाई बढी जोड दिएका छौँ। कृषि क्षेत्रलाई पनि समेटेर केही गर्न सकिन्छ कि भनेर बृहत योजनामा हामी लागि परेका छौँ। पर्यटन क्षेत्र एउटा पाटो भयो, अरू अरू सँगसँगै पाटाहरू पनि हामीले चाहिँ सामाजिक क्षेत्रमा एउटा नेपाली भएको नाताले सरकारलाई योगदान गर्न सकियोस्, स्थानीय जनप्रतिनिधिलाई योगदान गर्न सकियोस्, राज्य स्रोतको आम्दानी बढ्योस् र पर्यटकहरू अझ बढी भित्रिन सकियोस् भन्ने हिसाबले हामीले केही गृह कार्यहरू गरिरहेका छौँ। अब होटल रिसोर्ट्सहरू सञ्चालन गर्नुको लागि कस्तो क्षेत्र उपयुक्त हुन्छ भन्दाखेरि अलिकति शान्त क्षेत्र, प्रकृति प्रेमीहरू आउनुहुन्छ, सूर्योदय सूर्यास्तदेखि लिएर हिमालहरू सबै देखिने ठाउँमा छौँ हामी चाहिँ, यस्तै क्षेत्र नै उपयुक्त हुन्छ। त्यसका साथसाथै वन्यजन्तुको नजिक, अब हामी जङ्गल छौँ, जङ्गलको छेउमा छौँ, विभिन्न प्रोटेक्टेड वाइल्ड एनिमल्सहरू देख्न पाइन्छ, प्रत्यक्ष हामीले त्यसको अनुभूति गर्न पाइन्छ। शान्त सुन्दर रमणीय वातावरण नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। जंगल रिसोर्ट धुलिखेलबाट हामीले एकदमै मनोरम सूर्योदय र सूर्यास्तको दृश्य देख्न सकिन्छ। त्यसका साथसाथै बेलुकाको सिटी लाइट्सहरू जुन धुलिखेल, बनेपा बजार, यता हाम्रो 2 नम्बर रवि ओपीतिरको राम्रो भ्यूहरू देख्न सकिन्छ। आजकल लोड सेडिङ हुँदैन, त्यसै गरी अत्यन्त मनोरम दृश्य देख्न सकिन्छ। त्यसका साथसाथै मैले अघि नै भने जस्तो जङ्गली जनावरहरू, कालिज मृग, कहिलेकाहीँ चितुवा अनि बँदेलहरू पनि हामी प्रत्यक्ष देख्न सक्छौँ। यहाँ चाहिँ मलसाँप्रो भन्ने एउटा दुर्लभ प्रजाति, त्यो यसको विशेष वासस्थान नै छ। त्यसै गरी यहाँबाट देखिने लगभग लगभग हजुरको धेरै मनोरम हिम श्रृङ्खलाका दृश्यहरू चाहिँ देख्न सकिन्छ। मैले अघि नै भने लगानीहरू जारी छ, निरन्तर छ। सन्तुष्टि केबाट मिल्छ भने हामीहरूकोमा आउने पाहुनाहरूले जुन फिडब्याक दिनुहुन्छ, कम्प्लिमेन्ट दिनुहुन्छ नि, ओहो यस्तो पो ठाउँ रहेछ, यस्तो पो गर्नुपर्ने रहेछ, यति मिठो खानेकुरा छ भन्दाखेरि त्यही नै सन्तुष्टि भएको छ अहिलेसम्मलाई। नेपालीहरूले धेरै गर्न सक्छ, स्पेसली हाम्रो चाहिँ युवाहरू जुन जनशक्ति राष्ट्र निर्माणमा लागि पर्नुपर्ने जनशक्तिहरू विदेशिनु भएको छ, उहाँहरूसँग सिप छ, क्षमता छ, अनुभवी हुनुहुन्छ। नेपाल फर्किनुहोस्, नेपालमा गर्न सक्ने धेरै सम्भावनाहरू छ, नेपाललाई अझै बनाउनु पर्नेछ, अझै धेरै गर्न सकिन्छ। तपाईँहरूको आवश्यकता नेपालले महसुस गरेको छ। लगभग 30, 40, 50, 60 लाख जनशक्ति, दक्ष जनशक्ति, तपाईँको 18 वर्षदेखि 40 वर्षसम्मको युवाहरूले विदेशमा गएर रगत पसिना बगाउनुभन्दा आफ्नै देशमा चाहिँ के गर्न सकियो भने अझ बढी योगदान चाहिँ राष्ट्रलाई हुने देख्छु मैले। बाल्यकालका मिठा मिठा सम्झनाहरू आउँछन्, मलाई याद छ। म यही धुलिखेलमै जन्मेँ, धुलिखेलमै हुर्केँ। सञ्जीवनी विद्यालयबाट मैले एसएलसी दिएँ, त्यसपछि काठमाडौँ विश्वविद्यालयमा अध्ययन गरेँ, त्यसपछि त्रिभुवन विश्वविद्यालयमा अध्ययन गरेँ, त्यसपछि म केही समय विदेश पनि अध्ययन गरेर आएँ। अध्ययनलाई मैले के ठान्छु भने हरेक दिन चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने अवसर प्राप्त भइरहेको छ। म चाहिँ सिक्नमा अलिकति चाख राख्छु, नयाँ नयाँ विषयहरू। अहिले प्रविधि मैत्री छ, हरेक चिजहरू संसारमा हरेक चिजहरू चाहिँ हामी विदिन अ सेकेन्डमा चाहिँ एक क्लिकको भरमा हेर्न सकिन्छ।
जुन प्रविधिको विकास यो अनि व्यक्तित्वहरूको विकास, हाम्रो शिक्षा क्षेत्रको विकासले गर्दाखेरि हरेक दिन चाहिँ केही न केही सिक्ने अवसर पाइन्छ। त्योबाट धेरै कुरा, धेरै अनुभवहरू लिन सकिने रहेछ। चिनारी संवाद हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई फेरि पनि म नमस्कार गर्दै, जिन्दगीमा खुसी रहन सिक्नुहोस्। खुसी नै सबभन्दा ठुलो कुरा हो। नेपाली समाज यति बृहत छ, व्यापक हाम्रो धार्मिक र सांस्कृतिक विभिन्नताका बिचमा पनि नेपालीहरू एकता छ। नेपालीहरू एकबद्ध हुनुहोस्, आफ्नो क्षमता सक्षमतालाई अगाडि बढाउनुहोस्। जुनसुकै पेसा व्यवसाय अँगाले पनि तपाईँ सफल व्यक्तित्व हुन सक्नुहुन्छ। र अब अभियसली म भनिहालेँ, जंगल रिसोर्ट धुलिखेलमा आएर एकचोटि हामीहरूको सेवा सुविधा तपाईँहरूले लिनुभयो भने म फेरि पनि भन्छु कि तपाईँले ओहो यस्तो पो रहेछ भनेर थाहा पाउनुहुनेछ। एकचोटि भ्रमण गरिदिनु होला। धन्यवाद।